अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको radio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दै एमालेको सचिवालय बैठक पनि आजै, लोसपाको केन्द्रीय कार्यकारिणी बैठक पनि आजै बस्ने। जुनारको फल कुहाउने औँसा र सिट्रस ग्रिनिङ रोगको रोकथाम तथा नियन्त्रणबारे रामेछाप नगरपालिकामा छलफल तथा र्याली सम्पन्न। आज देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण, कम्तीमा 21 जनाको ज्यान गयो र महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्राली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दैछ। बिहान 11 बजे प्रज्ञा भवन कमलादीमा बस्ने बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा गरी आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको रणनीति तथा योजनाबारे छलफल हुने नेताहरूले बताएका छन्। यस्तै बैठकले केन्द्रीय समितिको पूर्णता, पदाधिकारी चयन, पोलिट ब्युरो र स्थायी समिति चयन र कार्यविभाजन गर्ने माओवादी केन्द्रको केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले जानकारी दिनुभएको छ। गत पुसमा काठमाडौँमा सम्पन्न आठौं महाधिवेशनले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई निरन्तरता दिँदै 246 केन्द्रीय सदस्य चयन गरे पनि अन्य पदाधिकारी भने अहिलेसम्म टुङ्गो लगाएको छैन। आठौं महाधिवेशनले पारित गरेको विधानमा अध्यक्ष, एकजना वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव र कोषाध्यक्ष सहितको पदाधिकारी रहने व्यवस्था छ। 279 सदस्य केन्द्रीय सदस्यहरूमा 15% सदस्य मनोनित र थप 25% वैकल्पिक केन्द्रीय सदस्य रहने व्यवस्था रहेको छ। मनोनित र वैकल्पिक केन्द्रीय सदस्य चयन हुन पनि बाँकी छ। केन्द्रीय समिति बैठक 3 दिनसम्म चल्ने माओवादीले बताएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। केन्द्रीय कार्यालय चासलमा बिहान 11 बजेका लागि बोलाइएको बैठकमा आगामी चुनावको तयारी, पार्टीको आन्तरिक विषय र राष्ट्रिय राजनीतिबारे छलफल हुने एमाले जनाएको छ। प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङका अनुसार बैठकले आगामी संघीय निर्वाचनलाई लक्षित गरेर नेताहरूलाई विभिन्न जिम्मेवारी दिने तयारी छ। केन्द्रीय कार्यालय सञ्चालन, सचिवालय बैठकको एजेन्डा तयार गर्ने लगायतका कामका लागि महासचिव शंकर पोखरेलको नेतृत्वमा 3 उपमहासचिव, 7 सचिव र कार्यालय सचिव गरी 12 जनाको केन्द्रीय कार्यालय रहेको छ। हिजो बसेको केन्द्रीय कार्यालयको बैठकले सचिवालय बैठकको एजेन्डा तय गरिसकेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको केन्द्रीय कार्यकारिणी बैठक बस्दैछ। बबरमहल स्थित पार्टी कार्यालयमा दिउँसो 12:30 बजेका लागि बोलाइएको बैठकमा संगठन निर्माण, केन्द्रीय समिति गठबन्धन, कार्यकारिणी समिति विस्तार, भातृ संगठन निर्माण लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। यस्तै बैठकमा आगामी चुनावमा कुन दलसँग सहकार्य गर्ने भन्ने बारेमा पनि छलफल हुने लोसपाले जनाएको छ। सरकारले मनसुनजन्य रोगका लागि चाहिने आवश्यक औषधि तयारी अवस्थामा रहेको बताएको छ। काठमाडौँ उपत्यकामा फैलिएको हैजा र अन्य स्थानमा मनसुनमा देखिने संक्रामक रोगको जोखिमलाई ध्यानमा राखेर सरकारले आवश्यक औषधि र पुनर्जलीय झोलयुक्त तत्त्वहरू तयारी अवस्थामा रहेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारले मनसुनजन्य विपदबारे योजना बनाएर काम गरिरहेको बताउनु भएको छ। उहाँले सरकारले हरेक वर्ष मनसुनजन्य विपदको बेला देखा पर्ने सरुवा तथा संक्रामक रोगको जोखिमलाई ध्यानमा राखेर योजना अनुसार काम गर्दै आएको बताउनु भएको छ। उहाँले मनसुनको समयमा देखिने विभिन्न संक्रामक र सरुवा रोगबाट जोगिनको लागि सर्वसाधारणले सरसफाईमा विशेष ध्यान दिनुपर्ने भएकाले सचेत रहन पनि आग्रह गर्नुभएको छ। नेपालमा हरेक वर्ष 1 करोड भन्दा बढी बिरुवा रोपिए पनि कति बिरुवा हुर्कन्छन् भन्ने बारे खोजी हुन सकेको छैन। वन तथा भूसंरक्षण विभागसहित देशभरका 84वटा डिभिजन वन कार्यालयले कम्तीमा प्रति कार्यालय 1 लाखका दरले करिब 85 लाख रुपैयाँ बिरुवा उत्पादन गर्दा पनि बिरुवा 10 रुपैयाँ खर्च हुन्छ भने उपभोक्तालाई निशुल्क वितरण गरिन्छ। यसबाहेक निजी नर्सरीले समेत बिरुवा उत्पादन गर्छन्। त्यसरी उत्पादित विभिन्न प्रजातिका बिरुवाहरू सरकारी तथा गैर सरकारी क्षेत्रले प्रत्येक वर्ष रोप्दै आएका छन्। हरेक वर्ष करोडौं बिरुवा रोप्ने तर ती बिरुवाको खोज खबर नहुने भएपछि नेपालमा वन क्षेत्रभन्दा बढी बिरुवा रोपियो भन्ने आरोप सम्बन्धित निकायलाई लाग्ने गरेको छ। यसलाई मध्यनजर राख्दै निगरानी गर्न सहज होस् भन्ने उद्देश्यले वनको निश्चित क्षेत्रमा वृक्षारोपण गर्ने, उन्नत किसिमका नर्सरीबाट उत्पादित बहुवर्षीय बिरुवा मात्रै वृक्षारोपण गर्नुपर्ने व्यवस्था गरिएको वन तथा भूसंरक्षण विभागका महानिर्देशक डाक्टर राजेन्द्र केसीले जानकारी दिनुभएको छ। निजी तथा सरकारी क्षेत्र अनि विभिन्न आयोजना मार्फत वर्षेनी करिब 10 करोड रुपैयाँ बराबरको बिरुवा उत्पादन तथा रोपणमा खर्च हुने गरेको विभागको अनुमान छ। पूर्व सचिव डाक्टर उदयराज शर्माले भने उत्पादन नदिने बिरुवामा खर्च हुँदा बिरुवा संरक्षण हुन नसकेको बताउनु भएको छ। नेपालमा सबैभन्दा पहिले विक्रम सम्वत 2002 सालदेखि औपचारिक रूपमा वृक्षारोपण सुरु गरिएको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मन्थली रामेछापले हिजो रामेछाप नगरपालिकाका जुनार खेती गर्ने कृषकहरूसँग छलफल गरेको छ। जुनारमा लाग्ने विभिन्न रोगहरू, फल कुहाउने औँसा र सिट्रस ग्रिनिङ रोकथाम तथा नियन्त्रणको बारे जुनार कृषक तथा सरकारवालाहरूसँग छलफल गरिएको हो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री नेउपानेको अध्यक्षता र जिल्ला समन्वय समिति रामेछापका प्रमुख चिना खड्का कार्कीको प्रमुख आतिथ्यतामा भएको छलफल कार्यक्रममा सहभागीहरूले जुनार खेतीको विकास र विस्तारमा स्थानीय सरकार र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले धेरै काम गरेको बताएका छन्।
रामेछाप जिल्लालाई चिनाउने फल जुनारमा केही वर्ष अघि रोगकिराले सताएको भए पनि अहिले रोगकिरा नियन्त्रणमा आएको कृषकहरूले बताएका छन्। उक्त छलफल कार्यक्रममा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ मन्थली रामेछापका प्रमुख थिरलाल गैरेले जुनारमा लाग्ने विभिन्न रोगहरू, फल कुहाउने औँसा र सिट्रस ग्रिनिङ रोगको रोकथाम तथा नियन्त्रणको बारेमा कृषकहरूलाई जानकारी गराउनु भएको थियो। उक्त कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रामेछापका प्रमुख चिना खड्का कार्कीले रामेछापको जुनारले पछिल्लो समय राम्रो बजार पाएको बताउनु भएको छ। रामेछापमा उत्पादन भएको जुनार र जुनारको जुस कोसेलीको रूपमा धेरैले लैजाने गरेको उहाँको भनाइ छ। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपानेले जुनारको पहिचान बोकेको रामेछाप नगरपालिकामा कृषकहरूलाई जुनार खेतीतर्फ अग्रसर गराउन विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएको पनि बताउनु भएको छ। उहाँले व्यावसायिक रूपमा जुनार खेती गर्ने कृषकहरूलाई नगरपालिकाले सहयोग गर्ने पनि बताउनु भएको छ। उक्त कार्यक्रमको अवसरमा रामेछाप बजारमा कृषकहरूले जुनारको फल कुहाउने औँसा र सिट्रस ग्रिनिङ रोकथाम तथा नियन्त्रणको लागि सचेतना र्याली पनि निकालेका थिए। नेपाली काङ्ग्रेसको तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको जन्मोत्सवमा दीप प्रज्वलन गरेर मनाइएको छ। गिरिजाप्रसाद कोइराला फाउन्डेसन रामेछापले मन्थली स्थित बीपी चोकमा दीप प्रज्वलन गरी गिरिजाप्रसाद कोइरालाको जन्मोत्सव मनाएको छ। दीप प्रज्वलन कार्यक्रममा नेपाली काङ्ग्रेस रामेछापका नेता ध्रुवहरि ढुङ्गेल, लिखु तामाकोशी गाउँपालिकाका अध्यक्ष तथा काङ्ग्रेस नेता केशव महत, जीबी फाउन्डेसनका अध्यक्ष दीपक खड्का लगायतका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले के बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048540398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। दोलखा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। दोलखाको हनुमन्ते भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर हिजो दिउँसो 3 बजेर 32 मिनटमा भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 4.1 रेक्टर स्केलको भूकम्प गएको छ। कपिलवस्तु जिल्लामा चट्याङ लागेर एक किशोरीको मृत्यु भएको छ। शिवराज नगरपालिका 2 बालापुर बस्ने 19 वर्षीय सुशीला थारूको खेतमा धान रोप्ने क्रममा चट्याङ लागेर ज्यान गएको वडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षक कपिल जङ साईले जानकारी दिनुभएको छ। चट्याङ लागेर घाइते उनलाई उपचारको लागि चन्द्रौटामा रहेको सञ्जीवनी अस्पतालमा लगिएकोमा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित बागमती नदीमा पौडी खेल्दा शनिबार दुईजना भारतीय नागरिक बेपत्ता भएका छन्। बेपत्ता हुनेमा भारतको सीतामढी जिल्ला कोटबजारका 31 वर्षीय मयङ अग्रवाल र 31 वर्षीय गोलु कुमार रहेको इलाका प्रहरी कार्यालय चन्द्रानिगापुरले जनाएको छ। बेपत्ता भएका सहित तीनजना BR 01 HF 6619 नम्बरको गाडीमा आएर बागमतीमा पौडी खेल्न गएका थिए। तीनजना पौडी खेल्न आएका मध्ये स्थानीयले 27 वर्षीय भारतीय नागरिक सुमन शाहलाई भने उद्धार गरेका थिए। बेपत्ताहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। समाचार क्रममा मौसम समाचार। आज देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मनसुनी वायुको प्रभावले देशभर सामान्यतया बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यसकै प्रभावले अहिले पनि देशभर आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 मधेस र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्का पानी परिरहेको छ। यस्तै राति पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागहरूमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुँदा बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना छ। यसैगरी भोलि दिउँसो देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुँदा राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको सर्वोच्च अदालतले महिलाको गर्भपतन सम्बन्धी संवैधानिक अधिकार खारेज गरेको भन्दै अस्ट्रेलियामा विरोध प्रदर्शन भएको छ। अमेरिकाको सर्वोच्च अदालतले गत साता ऐतिहासिक 1973को रो भी वेड निर्णयलाई उल्ट्याउँदै गर्भपतन प्रतिबन्ध गर्ने अधिकार राज्यहरूलाई पुनर्स्थापना गरिदिएको थियो, जसको विरोध अस्ट्रेलियामा पनि भइरहेको छ। झण्डै 15,000 महिला र पुरुषले मेलबर्नमा प्रदर्शन गरेका छन्। अमेरिकामा जस्तै अस्ट्रेलियामा पनि गर्भपतन सम्बन्धी कानून राज्यहरू नै तय गर्छन्। अमेरिकाले युक्रेनलाई 82 करोड डलर बराबरको थप नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले थप सैन्य सामग्री उपलब्ध गराउने घोषणा गर्नुभएको छ। नयाँ सैन्य सहयोगमा जमिनबाट आकाशमा प्रहार गर्ने क्षेप्यास्त्र प्रणाली र राडार सहितका अरू युद्ध सामग्री रहेका छन्। पछिल्लो दिनमा रुसले युक्रेनमा दर्जनौं क्षेप्यास्त्र प्रहार गरेर त्यहाँको जनजीवन अस्तव्यस्त पारेपछि अमेरिकाले युक्रेनलाई नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको हो। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण भएको छ। युक्रेनमा पछिल्लो समय लगातार रुसी क्षेप्यास्त्र आक्रमण घटना भइरहेका छन्। गए राति भएको पछिल्लो घटनामा परेर कम्तीमा 21 जनाको ज्यान गएको युक्रेनी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ओडेसा क्षेत्रमा रहेको आवासीय भवनमा क्षेप्यास्त्र आक्रमण हुँदा त्यहाँ रहेका 21 जनाको ज्यान गएको छ। घटनामा परी अरू केही घाइते भएको र उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको पनि अधिकारीहरूले जानकारी दिएका छन्। र अन्त्यमा केही खेल समाचार। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने पक्का भएको छ। बंगलादेशको ढाकामा शनिबार बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको छ। साफ च्याम्पियनसिप भदौ 13 गतेदेखि 25 गतेसम्म काठमाडौँमा हुनेछ। नेपालले यसअघि पाँचौं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो।
र स्पेनिस टेनिस खेलाडी राफाएल नाडाल विम्बल्डन टेनिसको अन्तिम 16मा प्रवेश गर्नुभएको छ। सेन्टर कोर्टमा गैराती इटालीका लोरेन्जो सोनेगोलाई हराउँदै नाडालले अन्तिम 16मा स्थान सुरक्षित गर्नुभएको छ। दोस्रो वरीयताका नाडालले लोरेन्जोमाथि 6-1, 6-2 र 6-4 को सेटमा जित निकाल्नु भएको छ। 36 वर्षका नाडालको यो 308औं ग्रान्ड स्लाम जित हो। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दै, एमालेको सचिवालय बैठक पनि आजै, लोकसभाको केन्द्रीय कार्यकारिणी बैठक पनि आजै बस्ने। जुनारको फल कुहाउने औँसा र सिट्रस ग्रिनिङ रोगको रोकथाम तथा नियन्त्रणबारे रामेछाप नगरपालिकामा छलफल तथा र्याली सम्पन्न। आज देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूको भनाई। युक्रेनमा फेरि रुसी क्षेप्यास्त्र आक्रमण, कम्तीमा 21 जनाको ज्यान गयो र महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने। हवस् त, इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।